यो अहिले सामाजिक सञ्जालले मान्छेलाई कस्तो बनाइदिएको छ भने हेर्नुहोस्, राम्रो सिर्जना आउँछ नि, मैले हिजो फेसबुकमा पनि लेखेको हो होइन, मलाई चित्त नबुझेर लेखेको, छाडा लाइभ दोहोरी गाउनु भएछ भले होइन, छाडा लाइभ दोहोरी
हजुर। ए साँच्चै लाइभ दोहोरी त्यो हट्यो पनि, हटायो कि क्या होइन?
त्यो हट्यो कि हटेन त्यो चाहिँ मैले हेरेको छैन होइन। एउटा दोहोरी आएछ, दोहोरी आएपछि सिङ्गो इन्डस्ट्री खन्नेर स्ट्याटस लेख्नुभयो फेसबुकमा।
हजुर।
त्यो भनेको प्रचार प्रसार गरेको हो कि विरोध गरेको होइन कि, त्यो प्रचार प्रसार गरेको। त्यो चिजलाई चुपचाप लाग्ने हो भने कसैलाई थाहा हुँदैन कि, त्यो चिज अगाडि आउँदैन। र राम्रो गीत उहाँ देवी आचार्यको राम्रो गीत आएछ, सबैले सेयर गरिदिनुहोस् भनेर काहीँ कसैले लेख्ने हिम्मतै गर्नुहुन्न क्या।
हो,
जब अलिकति भयो नि त्यो चिजलाई यति धेरै मिडियाबाजी हुन्छ कि यति धेरै प्रचार, मैले त्यो विरोध गरेको भन्दिनँ, त्यसलाई म प्रचार प्रसार गरेको भन्छु।
अतिरञ्जित गरिन्छ। ए भनेपछि नयाँ तरिका,
होइन त, ल भन त, नयाँ तरिका प्रचार गर्ने भन्छु म चाहिँ। किन ल
कुनै पनि कन्ट्रोभर्सी आयो भने त्यो प्रचारै हो।
प्रचार एक त्यो चाहिँ मैले भने नि सिङ्गो इन्डस्ट्री खन्नेर लेख्छ क्या फेसबुकमा, सामाजिक सञ्जालमा। अहिले त सामाजिक सञ्जाल नचलाउनु त मान्छे छैन नि त, मान्छे छैन।
छैन।
र त्यही सामाजिक सञ्जालमा एउटाको कलाकारको 5-6 लाख फलोवर्स हुन्छ, 5-6 लाखले हेरे पछाडि कस्तो रहेछ कस्तो रहेछ भन्दा भन्दा विकृति फैलिने त हो नि,
त्यही सर्चिङमै गयो भनेदेखि त एल्गोरिदमले त्यही पठाइदिन्छ माथि।
विकृति फैलिने नै त्यसरी हो।
हो,
राम्रो चिजलाई चाहिँ यो चिज राम्रो रहेछ भन्ने हिम्मत चाहिँ कसैमा आउँदैन, छैन, हिम्मतै छैन भन्छु म।
आउँदैन।
नराम्रो चिजलाई चाहिँ त्यो लाइक कमेन्ट गर्न गाली गर्ने हिम्मत चाहिँ जसको पनि छ।
तर तपाईँसँग कुराकानी गरौँ, कलाकारहरूको अभिभावकत्व रूपमा बसेको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले त्यस्ता कलाकारहरूमाथि त केही न केही कारबाही अथवा केही न केही एक्सन त लिनुपर्छ कि? किन भन्दाखेरि पछिल्लो समय नगरेको भए हामीले यो प्रश्न पनि उठाउँदैन थियौँ। पछिल्ला समय केही कलाकारहरूलाई अङ्कुश लगाइएको थियो र मन्त्रालयसम्म पनि पुगेर ज्ञापन पत्र बुझाइएको थियो। तर अहिले कुन ठाउँमा गयो, किन गयो, के अरे चुपचाप छ भनेर धेरैले आरोप पनि लगाएका छन्। यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला त म यो हाम्रो लोकदोहोरी कलाकारिता क्षेत्रलाई नङ्गाएको भन्छु म चाहिँ। गाउने जो चर्ती कला गर्नुभएको छ नि उहाँले, तपाईँहरूलाई गीत सङ्गीतलाई नङ्ग्याउने अधिकार तपाईँसँग छैन।
ओ
लोकगीत लोकसङ्गीत भनेको हाम्रो जननी, हाम्रो आमा हो, संस्कृति हो, पहिचान आमा हो।
संस्कृति हो, हाम्रो पहिचान हो।
यसलाई चाहिँ नाङ्गो नबनाउनुहोस्, नाङ्गो ननाच्नुहोस् भन्छु म सबैभन्दा पहिला। र दोस्रो कुरा चाहिँ म संस्थाको नाम हजुरले भनिरहँदा के भन्छु, विकृति विसङ्गतिको संयोजक चाहिँ शिव हमाल हुनुहुन्छ, उहाँ संस्थाको महासचिव हुनुहुन्छ, उहाँ मेरो साथी पनि हो, हामीले धेरै वर्षसँगै काम पनि गऱ्यौँ। उहाँले बारम्बार मान्छेलाई यस्तो नगर, उसो नगर, यो चिज गलत हो नगर भनेको भने गर्नुहुन्छ। कसैको मुख थुनिदिन जान त सकिन्न।
सकिँदैन।
आमालाई थाहा होला, मेरो मामालाई हजुरआमाले भन्नुहुन्थ्यो होइन, नाक काटेकालाई के शर्म, गाई काटेकालाई के धर्म भन्ने एउटा आहान गर्थे। मामालाई हजुरआमाले भनेको सुनेको मैले, लाजै शर्म पचासी त तपाईँ नाङ्गे हिँड्नुहोस् केही भएन, तर सिङ्गो लोकदोहोरीलाई आँचाउने काम चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ। संस्थाले पनि कतिको जिम्मा लिने, को को जिम्मा लिने, को को मुख थुनिदिने भन्नु त, त्यो गाह्रो छ नि। भन्नेलाई पो सजिलो छ त, बाटोमा कसैले बाटो मुनि गएर पिसाब फेऱ्यो भने के हेरेछ संस्थाले भन्न त पाइँदैन नि त, व्यक्ति त स्वयं आफू जिम्मेवारी हुनु पऱ्यो नि त।
पाइँदैन।
त्यो भन्छु म, मेरो ठाउँबाट रहेर चाहिँ म त्यो भन्छु।
तर यहाँ त अब ती व्यक्तिहरूले व्यक्तिगत रूपमा कोठाभित्र गरेका थिए भनेदेखि त्यो कसैको प्रश्न चिन्ह खडा गर्ने ठाउँ बन्दैन थियो। तर लाइभ दोहोरी गरिराखेको छ, क्यामेराको अगाडि सबलाई संसारलाई देखाइरहेको छ, यो त अत्यन्तै अवाञ्छनीय कार्यकलाप क्रियाकलाप पनि भयो नि त, होइन?
भन्दैन यो योजनाबद्ध, यो त योजनाबद्ध तरिकाले गरेको चिज हो नि। त्यहाँ सामान जुटाएर होइन सब चिज गरेर त्यहीँ क्यामराम्यान छ, म्युजिसियन हुनुहुन्छ, गाउने कलाकार स्वयं हुनुहुन्छ, छोप्ने साइडमा महिला कलाकार हुनुहुन्छ, स्वयं छोप्ने दर्शक बनेर बस्नु सबैजना हुनुहुन्छ नि।
महिला कलाकार छन् त फेरि मुख दर्शक बनेर बसिराख्नु भएको छ, आपत्ति जनाउन सक्नुहुन्थ्यो उहाँहरूले।
यो त योजनाबद्ध तरिकाले गरेको चिज हो होइन। र फेरि अर्को कुरा चाहिँ हाम्रो गीत सङ्गीतको क्षेत्रमा कसले कहाँ के गर्यो भनेर कारवाही हुने त्यो मापदण्ड पनि छैन नि त, त्यो भएर नि होला। फेरि अर्को कुरा के लाग्छ भने 20औं वर्षसम्म राम्रो गरेर केही सिप नलाएर नराम्रोतिर मान्छे लाग्छ कि जस्तो पनि लाग्छ, एउटा डिप्रेसनको शिकार हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ, मेरो हिसाबले त्यो नजर।
है, शिकार।
अब हामीलाई फेरि छैन भने ल।
हिजो मात्रै हामी इन्द्रेणीमा गएका थियौँ। यही विषयमा चाहिँ हामी क्यामेरामा त कुरा गरेनौँ, तर पर्सनल्ली कुराकानी गर्दै गर्दाखेरि कृष्ण कँडेलले ती अत्यन्तै राम्रा व्यक्ति हुन् जसले टिका सानो जस्तो कलाकारलाई पहिलोचोटि इन्द्रेणीमा पाइला टेकाउने पनि उनी नै थिए।
हजुर हजुर।
तर उनी कहिले पनि, उनले यहाँ इन्द्रेणीमा पनि गएका छन्, कहिले पनि त्यस्तो मनोभावमा त्यस्ता कुराहरू कहिले पनि ल्याएनन्, तर सङ्गतले बिगार्यो भन्ने खालको कुरा चाहिँ हामीलाई दिनुभएको थियो। के साँच्चै त्यस्तो होला त?
अनि मान्छेलाई सङ्गतले नि बिगार्दैन नि सर। दिदीसित मैले सङ्गत गरिरहेको छु, दिदी लफङ्गो हुनुहुन्छ, जाँडो सिकाएर हिँड्नुहुन्छ भने त मेरा मनले मान्दैन भने त मैले त खान्न नि त।
गरिराख्नु छ। ओ
म लफङ्गेर हिँडेछु भने त दिदीलाई मेरो सङ्गतले बिगार्छ, बिगार्नु बरु गलत नगर, यो गलत हो भन्छ। सङ्गतले केही हदसम्म त्यो प्रभाव चाहिँ पार्छ मान्छेलाई, तर गलत चाहिँ बनाउँदैन। किन बनाउँदैन भन्छु भने मैले काठमाडौँ आएको म 17 वर्ष भयो। 17 वर्षको यो उसमा पेरिफेरीमा जस्तो मान्छेसँग सङ्गत गरेको छु मैले, जस्तो मान्छेसँग सङ्गत गर्छु मैले। त्यही भएर सङ्गतले मान्छे बिगार्दैन, बिग्रिँदैन। त्यो त आफूले आफूलाई कसरी कन्ट्रोल गर्ने, आफूले आफूलाई कसरी सचेत बनाउने भन्ने कुरा हो। इन्द्रेणीले त टिका सानो बहिनी मात्र होइन, धेरै कलाकारलाई अगाडि ल्यायो नि त, धेरै कला। म इन्द्रेणीमा अहिले अस्ति भर्खर गएर गएको थिएँ, इन्द्रेणी लाइभ दोहोरी नहुँदै एउटा एबिसी टेलिभिजनमा कार्यक्रम हुँदा मेरो रातो घलेकी गीत चलाएको थिएँ त्यो बेला, कुशल बेलवासी, त्यति बेला नै गएर गाउँथेँ म। अहिले पनि इन्द्रेणीले बोलाउनु भने जमुना आउनु भनेर अहिले पनि गएर नकराइकन गीत गाएर आउँछु म।
है,
इन्द्रेणी चाहिँ एउटा कलाकारहरूको पवित्र थलो हो त्यो चाहिँ।
कलाकारहरूको पवित्र थलो, एउटा सपनाको स्तम्भ
अब त्यही भनौँ न, एउटा इन्द्रेणी संस्थाले, एउटा व्यक्तिले एउटा संस्था चलाउनु भएको छ, संस्था चलाएर त्यहाँ कतिजना मान्छेलाई रोजगार दिनुभएको छ।
हो, एकदमै
30जना मान्छे त्यहाँ रोजगारीमा हुनुहुन्छ भने 90जनाको रोजीरोटी भयो।
रोजीरोटी चलिरहेको छ।
जस्तै दिदीले त्यहाँ जागिर खानुभयो भने त उहाँ लगायत छोराछोरी सबलाई पाल्नुभएको छ नि त।
हो हो,
मैले यहाँ स्टुडियोमा 4-5 जनालाई रोजगार दिइराख्दाखेरि उहाँहरूको 2-3, 3-4 जना त परिवारलाई त धान्ने नभएको नि त, रोजगारी पनि दिएको नि।
अनि अनि हो,
एउटा हाम्रो यो सेवामूलक क्षेत्र हो कि, खासमा चाहिँ सेवामूलकभित्र पर्छ यो क्षेत्र होइन, सेवामूलक क्षेत्र हो। त्यही पनि सङ्घर्ष गर्दै गर्दै यो स्टुडियोबाट कमाएर काठमाडौँमा घर गाडी किनेर चढेर हिँडौँला भन्ने सपना चाहिँ छैन। मेरो कर्म, मेरो पेसाले गर्दाखेरि मेरो रोजाइको बाटो भएर अहिलेसम्म सरस्वतीको माताको आशीर्वादले मलाई अहिलेसम्म पुगेको छ। खान नि पुगेको छ, दिन नि पुगेको छ, लाउन नि पुगेको छ, जे छ ठिक छ।
अझ यस्तै पवित्र कार्य गर्दै जानुहोस् जसले काठमाडौँ र आफ्नो गाउँको दूरीलाई जोड्ने एउटा पुलको माध्यम कोही पनि बनेका छैनन्, जसको कोही पनि छैन, जसको होस्टेमा हैसे गर्ने कोही छैनन्।
हजुर।
त्यस्तैको जस्तो उदाहरण एउटा प्रतिनिधि पात्र यहाँ आमा भनेर सम्बोधन गर्नुहुन्छ, उहाँ पनि हुनुहुन्छ होइन। यस्तै कार्य गर्दै जानुहोस्, अझ तपाईँलाई फलिफाप अझै नै हुनेछ। हामीले तपाईँले अघि नै भने जस्तै मरेर किन लानु छ र, बाँचुन्जेलै सबै कुरा उपभोग गर्नाले त हो नि, नाम दाम सबै कुराहरू बाँचुन्जेलैसम्म मात्रै त हो भनेर भन्नुभएको छ होइन। यस्तै कार्य गर्दै जानु होला, अझै राम्रो हुँदै जानेछ। अहिले भने तपाईँको सल्को डोरीले दुवैजनाको थोरै सुन्न मन लाग्यो यो साङ्गीतिक विश्राम
मलाई सल्को डोरीले गीत चाहिँ गाउन अलि आउँदैन, आमाले झन् रुवाइदिनु भयो होइन। अब चाहिँ रुन पाए नपाइयो दिदी होइन, नपाइयो रुन चाहिँ।
नपाई, हजुर, यो साङ्गीतिक विश्रामपछि फेरि कुराकानी गर्छौँ।
दिदीले चाहिँ गाउनु होला, बालाई होला वर्ष दिन तिमीलाई जिउभरि, इज्जत फाली भनी थुके मेरै मुखभरि। एउटा छोरी मान्छे बिहे गरेर जान्छ होइन, जग्गा उस गरेर जान्छ, अनि गाउँ समाजले हेर्ने दृष्टिकोण त अहिले पनि त्यति नै छ नि त।
हजुर, फरक हो,
अझ दिदीको पालामा त झन् कति थियो कति थियो, आफै बिहा गरेर गएकोलाई त माइती कुद्नै दिन्न थिए, अहिले पनि त्यो चाहिँ छ, त्यो चिज चाहिँ छ होइन।
कति थियो कति थियो, छ
अनि त्यही विषयवस्तुलाई उठान गरेर गएको दिदीले चाहिँ गाउनुभएको यो गीत चाहिँ अझै गाउन जान्दिनँ मैले। मलाई दाइलाई मैले यसै पोहोरको तिजमा सिर्जना गरेको गीत हो, बहिनी गीत गाउनु गाउनु कि दाइ मेरो आमा रुनुहुन्छ यो गीत भने आमा रुन्छन् भनेर नगाएको मैले चाहिँ, मेरो आमा रुन्छन् भनेर मैले नगाएको यो गीत।
है।
दिदी पर्नुभयो अनि राम्रो चोर त दर्शकले पनि यति रुचाउनु भयो, यस्तो रोएर टिकटक बनाउनुहुन्छ है, अनि त्यो हेर्न मन लाग्दैन कि, छिटो सार्न मन लाग्छ,
आफ्नो गीत आफ्नो आफै हेर्नु लाग्छ।
अरू रोएको देख्नै नसक्ने भएर हो कि।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। लोकदोहोरी क्षेत्रमा एउटा अत्यन्तै टिकटकमा गुन्जिने आवाज सल्को डोरी र पुरानो पिरतीले यतिखेर खर्लप्पै सामाजिक सञ्जाल खाएको छ। उनी गायिका र उनलाई यो क्षेत्रसम्म डराउने एउटा मध्यस्थकर्ताको भूमिका निभाउने जमुना सनमसँग छौँ। म कसरी उहाँको भेट भयो गीत सङ्गीतको क्षेत्रमा यसरी आउँदै गर्दाखेरि खर्लप्पै यसरी सामाजिक सञ्जाल खानुको अर्थको पछाडि के कारण छ आदि इत्यादि विषयमा कुराकानी गर्न उहाँहरूसँग जोडिन चाहन्छु। म दुवैजनालाई स्वागत गर्न चाहेँ। नमस्ते, स्वागत छ दुवैजनालाई।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
हजुरको नाम?
मेरो देवी आचार्य।
देवी आचार्य।
हजुर।
हजुरको त अत्यन्तै चर्चित, बहुचर्चित लोकप्रिय गायिका जमुना सनम।
जमुना सनम।
उहाँ र हजुरको भेट चाहिँ कसरी भयो? पछिल्लो समय त तपाईँहरूको दोहोरी गीतले खर्लप्पै खाएको छ, पुरानो पिरती million more than million views युट्युबमै गएको छ भनेदेखि टिकटकहरूमा भाइरल भएको छ, सल्को डोरी पनि भाइरल बन्नु पुगेको छ। कसरी भेट भयो? यतिखेर अब सबैले आमा भनेर पनि चिन्छन्, यो उमेरमा आएर यसरी चिनिनु पनि एउटा गर्वको कुरा हो, भाग्यको कुरा हो। कसरी तपाईँसँग जोडिनु भयो?
मैले खासमा दिदीलाई एकदम आमा नै भनेर सम्मान गर्छु, भन्न चाहिँ दिदी भन्छु।
हजुर।
एउटा कलाकारिताको हिसाबले, उमेरको हिसाबले मैले उहाँलाई आमा नै भन्छु। मैले चाहिँ उहाँलाई चिनेको चाहिँ टिकटकमा हो।
हो।
त्यति बेला दिदीले ढाका टोपी लाएर, मलाई याद छ अहिले पनि, त्यो अहिले पनि टिकटकमा छ त्यो गीत होइन, ढाका टोपी लगाएर के अरे बसे पाले दाई गेट नलाई नलाई म गरे आउनेछु मायालाई भेट्नलाई भनेर त्यति बेला चिनेको दिदीलाई मैले।
नलाई।
अनि यो आवाजलाई काठमाडौँसम्म ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ थियो।
थियो।
तर उहाँहरूले चाहिँ पिरती पुरानो गीत गर्न आउँदाखेरि उहाँलाई चाहिँ काठमाडौँसम्म रेकर्ड गर्न जाम हिँड भनेर यो गीत सङ्गीतको क्षेत्रमा स्टुडियोसम्म ल्याउने चाहिँ विजय गौतम भेना हो। उहाँलाई हामीले भेना भन्छौँ, विजय गौतम भेना हो। र त्यही क्रममा दिदी काठमाडौँ आउने बेलामा यो स्टुडियोको हैसियतले मैले स्टुडियो खोलेको 10 वर्ष भयो। स्टुडियोको नाता स्टुडियो ओजन खोलेको 10 वर्ष भयो।
ओजन स्टुडियो।
मैले स्टुडियोको नाताले मैले सल्को डोरीले पासो लगाई मर्छ आमा तिम्री छोरीले भने पोहोरको तिजमा बनाएको गीत हो। अनि दाइले चाहिँ बहिनी गाउनु भने हुनुहुन्थ्यो। म यो गीत गाएँ नि आमा बेसरी हुनुहुन्छ होला दाइ, गाउन्न भन्दै टार्दै गरेको थिएँ मैले।
हजुर।
अनि ठ्याक्कै दिदी आउनुभयो, अनि दाइ यो गीत दिदीलाई दिउँ न भनेर राजु दाइले भन्नु हुन्छ बहिनी भन्नुभयो। दिदीले गाउनुभयो र धेरैले रुचाउनु पनि भयो, धेरैले रुचाउनु पनि भयो र मर्नको लागि एउटा बाध्य बनाउने गीत नगाउनुहोस् न भनेर धेरै कमेन्ट पनि गर्नुभयो होइन।
अनि
गीत त एउटा भावनामा जोडिएको चिज हो नि त।
जोडेको गीत हो।
राजु सुनाम दाईको शब्द सङ्गीत एरेन्ज हो। मैले जति पनि गीतहरू पछिल्लो समयमा गाएको छु, बनाएको छु, राजु सुनाम दाईको गीत हो। यो स्टुडियोको म्यानेजमेन्ट सबै दाईले हेर्नुहुन्छ।
हुन्छ, अत्यन्तै रमाइलो बसाइ गऱ्यौँ, कति भावनामा लग्यौँ, कहिले सुन्दर कुराकानी पनि गऱ्यौँ।
मलाई कोकिला आएर फेरि
यो बसाइमा कुराकानी गरिदिनु भयो। अन्तिममा छौँ जमुनाजी, सोध्न त मैले हजुरलाई अरू पनि सोध्न मन लागेको थियो, किन भन्दाखेरि सामाजिक सञ्जालमा अत्यन्तै अपडेट देख्छौँ, राजनीतिक सचेतना पनि फैलाउनुहुन्छ, ती विषयमा पनि आज तातो विषय के कुरा सोधौँ जस्तो पनि लागेको थियो। टाइमले नेटवर्क काटेको छ, मैले पछि गरौँला होइन।
फेरि गरौँला नि, फेरि गरौँला नि।
अहिलेलाई भने बिदा हुन्छौँ, केही छ भनेदेखि कृपया आमालेसम्म पनि प्रतिनिधित्व गरेर बोलिदिनु होला।
मैले चाहिँ यो विषयमा के भन्छु भने अहिले चाहिँ सामाजिक सञ्जालमा बोल्दै गरेका कुराहरूलाई त्यो अलिकति साइड लगाएर कुनै कुनै चिजहरू आवेशमा आएको बेलामा फ्याट्ट बोलिन्छ, त्यो चिजहरूलाई मात्रै प्रमोसन गरिदिनुहुन्छ। कमेन्ट लेख्नुभन्दा पहिला चाहिँ सबै कुराहरू सुनेर मात्रै लेखिदिनुहोस् भन्न चाहन्छु मैले। यो चिज चाहिँ मैले एकदमै हृदयदेखि सम्मान गर्न चाहेँ हाम्रो देवी दिदीलाई। सबैले आमा भन्नुहुन्छ, मनले त आमा भन्छ, मुखले चाहिँ मैले दिदी भन्छु। आमा भनिरहँदा कति बुढी भयो चुरोमा भन्नु होला, फेरि गीत नगाउनु होला भनेर पनि
होइन, हजुरआमा भन्नु नि रिसाउन्न, चारवटा नाति नातिना छन् मेरो,
ए
भन्छु भनेर।
त्यसपछि म उहाँलाई हजुरआमा भन्नु रिसाउन्न।
अनि हजुरहरू यो मेरो स्टुडियो ओजनसम्म आएर दिदीको मनको कुरा अनि मेरो मनको कुरा रेकर्ड गराइदिनु भयो।
जमुना
हाम्रो दङ्गालीप्रति एकदम हामी हार्दिक आभार व्यक्त।
रोल्पाली हो है, अलिकति जिस्किएर आउने अब मैले त
ए रोल्पाली
ए हो र,
रोल्पाली।
ए दङ्गाली।
रोल्पामा नि मान्छे खतरा खतरा जन्मिन्छन् हो।
हजुर है
शान्तिश्री रोल्पामै जन्मेका हुन्, तपाईँ रोल्पाली हुनुहुँदो रहेछ होइन।
हो
एउटा लोकगीतको खानी पनि हो रोल्पा जिल्ला होइन, एकदमै कला संस्कृतिले धनी जिल्ला पनि हो रोल्पा जिल्ला।
हो हजुर।
अनि तपाईँहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जाँदा जाँदै ए बहिनी जमुना उज्यालो नभई जान हुँदैन, यो गीत हामीले शनिबार सुटिङ गर्छौँ होला सायद, दिदीलाई रिक्वेस्ट गरेको छु मैले।
है सुटिङ भएको छ, रिलिज भएको छैन, अडियो मात्रै रिलिज भएको छ।
अडियो रिलिज भएको छ, टिकटकमा गीत आइसकेको छ। अब भिडियो चाहिँ गर्ने, हामीले चाहिँ गीत गाएँ, गीत गाएर फ्याट्ट टिकटक र अडियोतिर हालेँ, श्रोता दर्शकले मन पराइदिनु भयो त।
टिकटकतिर त भाइरल भएको छ। हो हो
दिदीलाई माया गर्नुभएको धेरै धेरैले चाहिँ होइन।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु, हजुरलाई पनि।
धन्यवाद। समय अनि संवादको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद र मेरी जमुना बहिनी पियारीलाई पनि धन्यवाद। हजुर आएर मेरो दुई चारवटा कुराहरू पक्कै पनि देश विदेशमा भएका भाइहरूले दिदी त्यो ठाउँमा पनि पुग्नुभएछ, हजुर त्यो ठाउँमा पुगेको देख्न मन छ भन्ने धेरैजना हुनुहुन्थ्यो। अहिले त काठमाडौँ आएको देख्नुभयो, काठमाडौँबाट पनि बाहिर जाने विचार छ मेरो, त्यति चाहिँ गराइदिनुहोस् है कसैले मिल्छ भने प्लिज।
गराइदिनु मिल्छ भने
नआत्तिनु
म अहिलेसम्म हेलिकप्टर चलेँ है, चढेकी छैन, सबै कुरो जीवनमा त गरेँ।
चिलगाडीमा चढे मन छ।
अनि मान्छे म त्यसमा चाहिँ चिलगाडीमा चढेँ होइन, त्यसमा पनि चढाएर कहीँ कहीँ लहर दिदीलाई एक महिना घुमाउने मिल्छ भने बनाइदिनुहोस् प्लिज भन्न चाहन्छु। र अब दिदी पनि यही मिडियामा कलाकार रहेछ भन्ने कुरो थोरै अब जानकारी भएको छ। मेरा शुभचिन्तक भाइहरूले अब टेन्सन चिन्ता नगर, म एक महिना 5वटा गीत निकाल्छु अब, किनभने जमुनाको साथ पाएँ मैले, अब यत्तिको साथ पाएपछि म छोड्दिनँ, किनभने मेरो जोस जागर म मरेकै छैन। पिर व्यथा त हुन्छ, बाहिर राखिदिन्छु छुट्टै बेलामा
हुन्छ।
तर नाच्दै हिँड्छु र पो होइन,
बोकुला होइन, तर नाच्छु। बाजा पल्लो डाँडा बज्यो पल्लो डाँडा नाचौँ नाचौँ हुन्छ मलाई,
नाच्दै हिँड्नुहुन्छ कि यस्तो
है
नाचौँ नाचौँ हुन्छ कि त्यस्तो छ कि के हो यस्तो जोस।
अचम्म लाग्छ
त्यही भएर त तपाईँ हृष्ट पुष्ट स्वस्थ हुनुहुन्छ त। जो नाच्छ
हो नि।
पिर भन्ने हो नि यहाँ भन्ने नि हजुरहरू यो मिडियाका भाइहरू जति यहीँ हुन्छन् सबै, तर त्यो पिर त भइरहन्छ।
हो नि, हो त।
एकतिर बस,
तर दिदीलाई एक दिन म बन्द कोठाभित्र पोडकास्टमा तपाईँ पनि रुनुहुन्छ, म पनि रुन्छु, तपाईँको कल्पना व्यथा सुन्ने हुन्छ।
एक दिन बसेर, ल एक दिन बसेर।
हजुर,
दिदी चाहिँ अलि दिन शनिबार आइतबारसम्म बस्नुहुन्छ, त्यो समयमा चाहिँ मिलाउनु भयो भने कन्ट्याक्ट नम्बर लिएर जानुहोस्, त्यो भएर दिदीसँग मजाले कुरा गर्नुहोस् न।
बिजी नै हुनुहुन्छ? हजुर हजुर हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
यति पाएँ, धन्यवाद हजुर, धन्यवाद। ल,
यो गरम भएर मारे के।
पसिना हेर त, हो त।
कस्तो मिठो गफ भयो सुरुदेखि अन्तिमसम्म।